के कुराले चाहिँ ट्रिगर गर्यो?
होइन, छोरछोरी भनेको आफ्नो सँगै भइदिएदेखि हुन्थ्यो भन्ने हुन्छ नि त होइन। खास हाम्रो पनि त्यस्तै हुन्छ नि त, हाम्रो पनि दुईतिर छ होइन, त्यस्तै हो है। म
कतिको मिस गर्नुभयो?
होइन, उसलाई अलिकति मन छोएको छ। यो फिल्म चाहिँ वास्तवमा हलमै दर्शकहरू रुनु भएको छ, टिकटकमा रोएर देखाउनु पर्दैन, हलमै रुनुपर्छ। त्यो बनावटी टिकटकमा रुनु पर्दैन फिल्म हेरेर। त्यति राम्रो फिल्म बनाउनु भएको रहेछ होइन। र रोएर टिकटकमा बुस्ट पनि गर्नु पर्दैन, साँच्चीकै मन छुने फिल्म बनेको छ परान चाहिँ। तर पनि यो फिल्म हेर्दाखेरि चाहिँ मलाई पनि कता कता सँगै भयो भने दुवैजना जस्तो चाहिँ लाग्यो होइन। तर सँगै नै छौँ हामी, अझ बढी चाहिँ ऊ लाग्यो यो परान भन्ने फिल्म हेरेपछि चाहिँ। दिपकजीले सिरियलहरू गरेर फिल्म पनि अब त्यस्तो राम्रो गरेको छैन होला जस्तो लागेको थियो मलाई होइन। म चाहिँ निर शाहले गर्दाखेरि फिल्म छिरेको, उहाँमाथि फिल्म भनेर। निर शाहको त फ्यान थिइँ नै थिएँ, तर फिल्म निक्लिएपछि चाहिँ दिपकजीको नि ठुलो फ्यान भएँ। एउटा राम्रो डाइरेक्टर आउनु भएको छ चलचित्र क्षेत्रमा। म चाहिँ अब कस्तो लागिरहेको छ भने अब गएर सब परिवारलाई ल परान हेर्न जा त भनेर भोलि नै पठाउँछु यो फिल्म हेर्नको लागि चाहिँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
र म्यामले परान हेरेर आउनु भएको छ है, कस्तो लाग्यो फर्स्ट म्यामबाट?
मलाई त एकदम धेरै राम्रो लाग्यो है। ऊ कालो चाहिँ यहाँ आएको छैन, बोल्नुपर्छ भनेर रोएर
कतिको रिलेट हुँदो रहेछ यस्तो जुन नेपाली फिल्महरू बनिरहेको हुन्छ इमोसनल पारिवारिक?
एकदमै धेरै नै राम्रो लाग्यो। म त झन् निर शाहको एकदम बडो ठुलो फ्यान हो होइन, एकदम अति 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 नै राम्रो लाग्यो मलाई।
अहिले पनि आँखा रसाइरहेको छ कि म्यामको, के कुराले चाहिँ ट्रिगर गर्यो?
होइन, छोरछोरी भनेको आफ्नो सँगै भइदिएदेखि हुन्थ्यो भन्ने हुन्छ नि त होइन। खास हाम्रो पनि त्यस्तै हुन्छ नि त, हाम्रो पनि दुईतिर छ होइन, त्यस्तै हो है। म
होइन, उसलाई अलिकति मन छोएको छ, त्यही भएर परान हेर्न म पनि परानै बोकेर आएको हो होइन। जस राम्रो फिल्म बनाउनु भएको छ हाम्रो दिपकजीले, अत्यन्त मिहिनेत गरेर अत्यन्त राम्रो फिल्म बनाउनु भएको छ। र निर शाहजीको त अब यसै चलचित्र क्षेत्रको भीष्म पितामह भनिएको होइन उहाँलाई होइन। त्यसले गर्दाखेरि अब मजा आयो, जस राम्रो आयो। र हामीले धेरै फिल्महरू चाहिँ हलमा चाहिँ दर्शकहरू रुने थिएन, टिकटकमा चाहिँ बढी रुन्थ्यो। यो फिल्म चाहिँ वास्तवमा हलमै दर्शकहरू रुनु भएको छ, टिकटकमा रोएर देखाउनु पर्दैन, हलमै रुनुपर्छ। त्यो बनावटी टिकटकमा रुनु पर्दैन फिल्म हेरेर। त्यति राम्रो फिल्म बनाउनु भएको रहेछ होइन। र रोएर टिकटकमा बुस्ट पनि गर्नु पर्दैन, साँच्चीकै मन छुने फिल्म बनेको छ परान चाहिँ।
जस्तो सोभित दाइको आँखा एकदम रसाइरहेको देखेको छु यहाँ बाहिरबाट होइन, एकचोटि चस्मा खोलिदिनु न।
ए होइन, ठिक छ। होइन, अलिकति होइन मन छुने, किन अझ आफ्नो सन्तानहरू विदेशमा हुँदा अझ मन छुँदो रहेछ। अब त्यसले गर्दाखेरि होइन, अब जस म के भन्न चाहन्छु भन्दा हरेक आमा बाबुले आफ्नो सन्तानको लागि एकचोटि परान देखाउनुहोस् र हरेक सन्तानले आफ्नो आमा बाबुको लागि भए पनि परान फिल्म हेर्नुहोस् भन्न चाहन्छु म चाहिँ। त्यो टाइपको एउटा मन छुने फिल्म बनाएर चाहिँ परान चाहिँ
जस्तो सलिनालाई चाहिँ कतिको मिस गर्नुभयो, ऊ पनि बाहिर छ है
म एकदम मिस गर्छु। तर यो फिल्ममा जसरी पात्र देखाइएको छ त्यो स्टाइलमा सलिना छैन, किनभने ऊ एउटा परिवारै भनेर बस्छ।
यो फिल्म हेरिरहँदा?
तर पनि यो फिल्म हेर्दाखेरि चाहिँ मलाई पनि कता कता सँगै भयो भने दुवैजना जस्तो चाहिँ लाग्यो होइन। तर सँगै नै छौँ हामी, अझ बढी चाहिँ ऊ लाग्यो यो परान भन्ने फिल्म हेरेपछि चाहिँ। किनभने हामी कहाँ जस्तो छ भने हरेक नेपालीहरू चाहिँ विदेश गएपछि होइन, अब जतिजनालाई हामी एयरपोर्टबाट बिदाई गर्छौँ, मलाई जहाँसम्म लाग्छ उहाँहरू अब हामी विदेशमा केही समय बस्छौँ, अब नेपालै फर्किन्छौँ भन्ने चाहिँ 99% हामीले देखेको छैनौँ। र त्यो हो यथार्थ पनि, किनभने बाहिर गएपछि ती रणभुल्लोमा पर्नुहुन्छ सबैजना होइन। आफ्नो यहाँ के हो कसो हो परिवार सबै बिर्सिनुहुन्छ, त्यो 99% नै हो होइन। त्यही चिजलाई यसमा उतारिएको छ। त्यसैले हरेक विदेश गएका छोराछोरीहरूले एकचोटि परान फिल्म हेर्नुहोस् र जो आफन्तहरू छन् जो विदेशमा, चाहे आफ्ना सन्तानहरू होला, भाइ होला, बहिनी होला, साथी होला, उहाँहरूले पनि एकचोटि परान हेर्नुहोस्, यथार्थ देखिन्छ फिल्मबाट चाहिँ।
जस्तो फिल्म मेकरको नाताले चाहिँ यस्तो परान जस्तो फिल्महरू चाहिँ कतिको बनिराख्नुपर्छ नेपालमा?
एकदम बन्नुपर्छ सन्देशमूलक, मान्छेलाई राम्रो पनि लागोस्, सन्देशमूलक नै होस् र हेर्न मजा नै आओस्। हाम्रो दिपकजीले एउटा राम्रो टिम फिल्म बनाउनु भएको छ, उहाँको टिमहरू अब फुट्यो के हो अरे भन्ने पनि हाम्रो पहिला त सुनेको थियौँ, तर दिपकजी फुट्दाखेरि पनि एउटा राम्रो फिल्म बनाउनु हुँदो रहेछ र एउटा राम्रो डाइरेक्टर साँच्ची नै रहेछ। धेरैले सिरियल बनाउँथ्यो, उहाँले चाहिँ वास्तवमा राम्रो फिल्मै बनाउनु हुँदो रहेछ भन्ने चाहिँ दिपकजीले प्रुभ गरिदिनु भएको छ परानबाट चाहिँ।
कति रेट गर्नुहुन्छ परानलाई?
रेट भन्नाले त्यसरी म दिन सक्दिनँ, किनभने उहाँले यति राम्रो काम, हामीले नराम्रो काम गर्नेलाई चाहिँ रेट दिने हो, 3मा 5मा यति, 10मा यति भनेर राम्रो काम गर्नेलाई त्यो रेटले मूल्याङ्कन गर्नु हुँदैन। उहाँको काम नै एउटा सबभन्दा ठुलो रेटिङ हो जस्तो लाग्छ परान चाहिँ।
सोभित दाइ, अब तपाईँ आफैमा मेकर होइन, कतिले चाहिँ सिरियल बनाउनलाई सिरियल बनाइदिन्छन् भनेर जान्नन् के, तपाईँले यो विषयमा चाहिँ ती भन्नेहरूलाई के भन्नुहुन्छ त? तपाईँ हेरिसक्नु।
होइन, यस्तो छ, सिरियलबाट धेरै आएको मान्छेहरूले फिल्म पनि सिरियल जस्तो बनाए हामीले सुनिरहेका थियौँ।
म पनि वास्तवमा परान हेर्न आएको चाहिँ दीपक डाइरेक्टरले गर्दाखेरि उहाँले बनाएको फिल्म एकचोटि हेरौँ न भनेर छिरेको चाहिँ होइन म हलमा। दिपकजीले सिरियलहरू गरेर फिल्म पनि अब त्यस्तो राम्रो गरेको छैन होला जस्तो लागेको थियो मलाई होइन। म चाहिँ निर शाहले गर्दाखेरि फिल्म छिरेको, उहाँमाथि फिल्म भनेर। निर शाहको त फ्यान थिइँ नै थिएँ, तर फिल्म निक्लिएपछि चाहिँ दिपकजीको पनि ठुलो फ्यान भएँ। एउटा राम्रो डाइरेक्टर आउनु भएको छ चलचित्र क्षेत्रमा, यस्तो राम्रो डाइरेक्टरलाई हामीले बचाउनुपर्छ र उहाँहरूलाई स्वागत गर्नुपर्छ भन्न चाहन्छु। फिल्म म हलभित्र छिरेको निर शाहको कारणले गर्दा, निर शाह त जहिले पनि मेरो शिरभन्दा माथि नै हुनुहुन्छ, तर दिपकजीबाट चाहिँ एकदम ठुलो भनौँ न सोच्दै नसोचेको चिज चाहिँ मैले लिएर फर्किँदैछु परानबाट चाहिँ।
जस्तो अब यो फिल्म हेरिसकेपछि चाहिँ परिवार चाहिँ कतिको एकजुट भएर बस्नुपर्छ भन्ने सन्देश दिन सक्दो रहेछ फिल्मले?
परिवार भनेको एकजुट हुनु नै पर्छ जहिले पनि, तर यो फिल्म हेरेपछि चाहिँ फुटेका परिवार नै अझ जुट्छन् जस्तो चाहिँ मलाई लागिरहेको छ।
मैले सोचेको थिएँ तपाईँहरूको दुवैजना परिवार यो परान फिल्म हेर्न आउनुहुन्छ भनेर, सो के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, म यो भन्न चाहन्छु हाम्रो परिवारहरू जस्तो मेरो मिसेस, मेरो सालो सबलाई लिएर आएको छु, भोलि मेरा सबै परिवार पनि आउँछन्। म चाहिँ अब कस्तो लागिरहेको छ भने अब गएर सब परिवारलाई ल परान हेर्न जा त भनेर भोलि नै पठाउँछु यो फिल्म हेर्नको लागि चाहिँ।
सर, लाइफमा कहिलेकाहीँ मिस्टेक हुन्छ क्या है, अनि त्यसपछि यो फिल्म हेर्दै गर्दाखेरिमा चाहिँ केही रिग्रेट छ सर लाइफमा फिल्मसँग जोडिएर?
छैन, म केही पनि छैन, किनभने मलाई एउटा राम्रो चिज यो फिल्मबाट पाएको छु, राम्रो चिज अझ सिक्ने मौका पाएको छु, त्यही लिएर फर्किँदैछु परानबाट चाहिँ।
सोभित, जस्तो तपाईँको एक सन्तान यहीँ हुनुहुन्छ, अर्को सन्तान बाहिर हुनुहुन्छ होइन, अब बाहिरबाट यहाँ नेपाल ल्याउन मन लाग्ला होइन, यो फिल्म हेरिसक्यो अथवा भनौँ न पहिलेदेखि लाग्थ्यो होला, अब पब्लिकलाई त लागेको छ होइन, यो विषयमा केही भन्नु छ? किनकि छोरीलाई त नेपाल फर्काउनु होला एक दिन तपाईँले।
होइन, मेरो छोरी कस्तो छ भन्दा त्यो थाहा नै नदिकन तपाईँहरूले पनि मिडियामा धेरैचोटि देख्नु भएको छ होइन, वर्षमा 3 चोटि 4 चोटि त ऊ परिवार भनेर आइदिइराख्छन् होइन। त्यो कति चिज हामीले विदेशमा भएको देख्न पाएको छैन। त्यही भएर म त मेरो सलिनालाई त जहिले पनि सल्युट गर्छु, ऊ जहिले पनि परिवारबाट विदेशमा काम गरेर हामीलाई के लाग्छ भन्दा हामी गाउँमा छौँ, सहरमा काम गर्न गएको छ, आइरहेको छ बिदा बिदा भन्छ, 4 चोटि 5 चोटि आउँछ होइन, खुसी लाग्छ। यो चिज सबैमा होस्, टाढा भए पनि एउटा परिवार चाहिँ एउटा एकजुट भएर बसुन् भन्न चाहन्छु।
अलिक छुचो खालको कलाकारमा पर्नुहुन्छ होइन, सत्य बोल्दाखेरि त्यो गाह्रो पनि हुन्छ। अब परान हेरेर आइदिनु भएको छ, सायद सत्य नै बोल्नु भएको छ, असत्य त सायदै बोल्नु भएको छैन होइन। अन्त्यमा एउटा भनिदिनुहोस्, साँच्चीकै हेर्न जानुपर्छ कि पर्दैन कि कलाकारले त म्याक्सिमम् सबैले सबै फिल्म राम्रो भन्छन् क्या, साँच्चीकै राम्रो छ कि कमजोरी पनि छन् कि मन पऱ्यो कि परेन ठ्याक्कै भन्नुहोस्।
म ठ्याक्कै परानलाई के भन्न चाहन्छु भन्दा यदि म प्रिमियरमा आएर म फ्रीमा टिमले बोलाएको भए म नराम्रोलाई पनि राम्रो भन्न सक्थेँ होला। म चाहिँ यो फिल्म चाहिँ एकचोटि पारिवारिक फिल्म हेर्नुपर्छ भनेर आज भनौँ न फिल्म चलेको दोस्रो तेस्रो दिनमा हेर्न आइपुगेको छु होइन। यति मन छ कि चाहिँ मैले अघि पनि तपाईँहरू सबलाई भनी र दर्शकलाई भन्न चाहन्छु कि यो साँच्चीकै एउटा परान भन्ने फिल्म राम्रो बनेको छ, तपाईँहरू सबलाई मन छुन्छ र हरेक जति पनि पारिवारिक व्यक्तित्व हुनुहुन्छ उहाँले एकचोटि परान हेर्नुहोस्, सबै आफ्नो परानहरूलाई चाहिँ देख्न सक्नुहुनेछ आफ्नो फ्यामिलीलाई भन्न चाहन्छु। अवश्य हेर्नुहोस्, तपाईँहरूको समय खेर जाँदैन, तपाईँहरूको कुनै पनि चिज खेर जाँदैन, केही चिज पाएर जानुहुन्छ परानबाट चाहिँ।
सान्दर्भिक छ। आजकलमा चल्ने जुन जे समयले जे चाहिँ नि भएको छ, जुन समयले परिवेशमा जुन देखाइरहेछ सोही नै देखाइरहेछ फिल्ममा, रियालिटी छ।
राम्रो छ, राम्रो छ, कहानी राम्रो छ। कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
के मन पर्यो फिल्मको? हजुर कस्तो लाग्यो?
धेरै राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। ए त्यो सबै पारिवारिक उसले गर्दा सबै राम्रो।
रुन खोजेँ है। होइन, फिल्म त एकदम राम्रो
राम्रो छ।
राम्रो छ एकदम।
राम्रो छ। एकदमै स्टोरी सबै राम्रो छ।
एकदम राम्रो छ है मुभी।
एकदम राम्रो।
कस्तो लाग्यो?
रुवाउने रहेछ अलिअलि।
राम्रो छ। अब के अरे अहिले भइरहेको कुराहरू देखाएको एकदम रियालिटी एकदमै
राम्रो छ। अब अहिलेको जमाना अनुसार ठिक छ।
कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो छ।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम डिटेलमा छ, डिटेल।
हजुर कस्तो लाग्यो?
राम्रो छ। एकदम राम्रो लाग्यो फिल्म। अहिलेसम्म जति फिल्म हेरिरहेको थियो खालि केटी मान्छेको इमोसन मात्रै देखिन्थ्यो। सो केटा मान्छेको इमोसन देखेको केटा are also human beings भन्ने खालको एकदम फरक फरक थट प्रोसेसमा बनाएको, फरक कन्सेप्टमा बनाएको, भेरी गुड।
मस्ट।
राम्रो छ, राम्रो छ, एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ, अहिलेको समयमा आधारित फिल्म लाग्यो, एकदम मन पर्यो।